जिल्ला अदालत मोरङले बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेका मोरङको धनपाल थान गाउँपालिका स्थित उमा गौरी कृषि सहकारी संस्थाका अध्यक्ष शम्भु रौनियारलाई पुर्पक्षका लागि थुनामा पठाउन आदेश दिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार आइतबार न्यायाधीश अरुण कुमार झाको इजलासले रौनियारलाई थुनामा राखेर मुद्दाको पुर्पक्ष गर्न आदेश दिएको हो। अदालतको आदेश लगत्तै रौनियारलाई कारागार चलान गरिएको छ। बुढाथोकीले तत्काल प्राप्त प्रमाणको आधारमा पछि ठहरे बमोजिम हुने गरी रौनियारलाई कारागार चलान आदेश भएको बताएका छन्। उनका अनुसार माघ 14 गते अदालत हाजिर भएका रौनियार विरुद्धको मुद्दामा वादी नेपाल सरकार र प्रतिवादी तर्फका कानुन व्यवसायीबीच आइतबार नै थुनछेक बहस भएको थियो। रौनियारको बयान गत शुक्रबार र थुनछेक बहस आइतबार सकिएको हो। अदालत हाजिर भए यता उनी जिल्ला प्रहरी कार्यालय मोरङको हिरासतमा रहेका थिए। सहकारीको बचत रकम हिनामिनामा अध्यक्ष रौनियार सहित 26 जनालाई प्रतिवादी बनाएर मङ्सिर 27 गते अदालतमा मुद्दा दर्ता भएको थियो। हिनामिना भएको 22,48,27,700 रुपियाँको बिगो माग दाबीसहित मुद्दा दर्ता गरिएको थियो।